जय मसीह। सम्पूर्ण आदरणीय प्रिय प्रभुको जन, प्यार दाजुभाइ अनि दिदीबहिनीहरूमा आशा गर्छु परमप्रभुमा तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। आमेन। अनि विशेष त प्रभुलाई धन्यवाद छ, यो सुन्दर समय मलाई दिनुभएको छ। अनि तपाईँहरूको बिचमा यसरी प्रभुको वचन बोल्न पाउँदाखेरि, अनि तपाईँलाई हौसला दिन पाउँदाखेरि, तपाईँलाई उत्साह दिन पाउँदा अत्यन्तै खुसी लागेको छ। अनि तपाईँले जहाँबाट यो आवाज सुन्दै हुनुहुन्छ अनि प्रभुको वचनलाई सुन्दै हुनुहुन्छ, तपाईँको जीवनमा चाहिँ परमेश्वरले अचम्म अनि नयाँ काम गर्नुभएको होस्। अनि तपाईँको जीवनमा चाहिँ उहाँको स्वर्गीय आशिषले भरिदिनु भएको होस्। आमेन। अनि आजको वचनको टपिक रहेको छ कि तपाईँको कमजोरीलाई चाहिँ परमेश्वरले शक्तिशाली बनाउन चाहनुहुन्छ प्रिय। आमेन। तपाईँको कमजोरीलाई चाहिँ परमेश्वरले एकदमै शक्तिशाली बनाउन चाहनुहुन्छ होला। किनकि जब हामी प्रस्थान 4 अध्यायको 10 पदमा जान्छौँ भने त्यहाँ पनि परमप्रभुले मोशालाई भन्नुभएको थियो कि तिमी चाहिँ मिश्र देशमा जाऊ भनेर भन्नुभएको थियो, ताकि परमप्रभुले चाहिँ मोशाको जीवनद्वारा चाहिँ इजरायललाई मिश्र देशबाट झिकेर चाहिँ कनान देशमा लान चाहनुहुन्थ्यो प्रिय। र त्यहाँ चाहिँ मोशाले चाहिँ के भनेको छ, प्रस्थान 4 अध्यायको 10 पदमा चाहिँ, त्यसपछि मोशाले परमप्रभुलाई भने, प्रभु म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा जिब्रो चलाउनमा ढिलो छु। त्यहाँ चाहिँ परमप्रभुलाई चाहिँ मोशाले भनिरहेको छ कि प्रभु म बोल्न पनि सक्दिनँ, मलाई बोल्न पनि आउँदैन, म एकदमै ढिलो छु, म बोल्नै आउँदैन भनेर त्यहाँ चाहिँ मोशाले प्रभुलाई भनिरहेको छ। तर हामी त्यहाँ गएर हेर्छौँ भने अझै चाहिँ के हो त, परमेश्वरले मोशालाई चाहिँ के हो त, मिश्र देशमा पठाउनु भएको छ र इजरायललाई चाहिँ झिकेर ल्याउनु नै भएको छ। अनि त्यहाँ चाहिँ एउटा जोस, एउटा आँट चाहिँ परमप्रभु परमेश्वरले चाहिँ त्यहाँनिर मोशालाई दिनुभएको छ। र त अनि 12 पदमा भनेको छ कि अब जा, म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के के बोल्नु पर्ने हो सो सिकाउनेछु। तर मोशाले भने, हे प्रभु बिन्ती छ, अरू कसैलाई नै पठाउनुहोस्। त्यहाँ भनेको छ कि 12 पदमा, अब त जा, म तँलाई बोल्नलाई सहायता गर्नेछु र तैँले के के बोल्नु पर्ने हो सो म सिकाउनेछु। आमेन। र आज यदि तपाईँले पनि आफूले आफूलाई एकदमै कमजोर महसुस गर्नुभएको छ भने, अनि म चाहिँ बोल्नमा सक्दिनँ भनेर तपाईँलाई लाग्छ भने, तपाईँ चाहिँ एकदमै मलाई बोल्न आउँदैन भनेर अनि डर लाग्छ, अनि यस्तो प्रकार लाज लाग्छ, यस्तो कुरा तपाईँको जीवनमा छ भने प्रिय, आज तपाईँले त्यस कुरालाई चाहिँ निकालेर फ्यालिदिनु भएको छ। र आज तपाईँको यदि त्यही कमजोरी तपाईँको जीवनमा छ भने आज परमेश्वरले तपाईँलाई एकदमै शक्तिशाली बनाउन चाहनुहुन्छ, जसरी मोशालाई बनाउनु भएको थियो। र त हामी 12 पद पाउँछौँ, अब जा, म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के के बोल्नुपर्ने सो म तिमीलाई सिकाउनेछु भन्नुभएको छ। आज प्रभुले भन्नुभएको छ कि आज म तिमीलाई बोल्न सिकाउनेछु अनि म तिमीसँग रहनेछु, म तिमीसँगै साथ रहनेछु र बोल्ने चाहिँ तिमी होइन, तर बोल्ने चाहिँ के हो त, म हुनेछु भनेर त्यहाँ चाहिँ के हो त, प्रभुले भन्नुभएको छ प्रिय। आज तपाईँ र मलाई पनि प्रभुले त्यही भन्नुहुन्छ, तिमी चाहिँ नडराऊ र तिमी चाहिँ लज्जित नहौ र तिमी चाहिँ के हो त, कमजोर नहौ, किनकि म चाहिँ तिमीसँगै छु र बोल्ने चाहिँ तपाईँ र म होइन, अनि प्रभु नै हामीद्वारा बोल्नुहुनेछ प्रिय। त्यसैले आजको वचनले भन्दछ कि तपाईँ र मलाई पनि प्रभुले आज चुन्नु भएको छ। आज लाखौँको भिडमा हामीलाई प्रभुले चुन्नु भएको छ, ताकि तपाईँको र मेरो जीवनद्वारा पनि प्रभुले के हो त, जसरी मोशाको जीवनद्वारा इजरायललाई मिश्र देशबाट निकाल्नु भएको थियो, त्यसरी नै आज संसारको हरेक व्यक्तिहरू चाहिँ के हो त, तपाईँ र मेरो जीवनद्वारा प्रभुले उहाँमा ल्याउन चाहनुहुन्छ। र उहाँले भन्दै हुनुहुन्छ कि जाऊ, तिमी जानै पर्छ, तिमीले बोल्नै पर्छ, तिमीले अरूलाई के हो त, प्रभुको वचन भन्नै पर्छ अनि उहाँको प्रचार तिमीले गर्नै पर्छ, येशू ख्रीष्टको प्रचार तिमीले गर्नै पर्छ भनेर चाहिँ के हो त, जसरी प्रभुले मोशालाई मिश्रमा जा जा भन्नुभएको थियो, अनि त्यसरी नै आज प्रभुको वचन भन्छ कि तपाईँले मलाई उहाँको वचन बोल र अरूलाई उत्साह दे र अन्धकारमा हिँड्ने व्यक्तिहरूलाई चाहिँ ज्योतिमा ले भनेर चाहिँ आज प्रभुले तपाईँ मलाई पनि भन्दै हुनुहुन्छ। र त तपाईँलाई चाहिँ के हो त, म सक्दिनँ। यदि तपाईँले पनि मोशाले जस्तै गरी आफूलाई कमजोर सोच्नु भएको छ भने आज प्रभु भन्नुहुन्छ कि तिमी चाहिँ कमजोर नहौ कि म तिम्रो साथमा छु। एनी टाइम प्रभु हाम्रो साथमा हुनुहुन्छ प्रिय। र त तपाईँ मेरो जीवनद्वारा चाहिँ परमेश्वरले के हो त, नयाँ नयाँ काम गर्न चाहनुहुन्छ प्रिय। त्यसैले आज यदि तपाईँले आफूलाई आफूलाई चाहिँ कमजोर महसुस गर्नुभएको छ भने प्रिय, अनि आज प्रभु भन्नुहुन्छ तिमी चाहिँ कमजोर नहौ। किन? किनकि म चाहिँ तिम्रो साथमा छु। र बोल्ने चाहिँ तिमी होइनौ, तर बोल्ने चाहिँ के हो त? पवित्र आत्मा नै हामीद्वारा बोल्नुहुनेछ। किनकि हामी मत्ती 10 अध्यायको हामी 20 पदमा हेर्छौँ भने प्रिय, अनि जहाँ यस्तो लेखेको छ, किनकि बोल्ने चाहिँ तिमीहरू आफै हुने छैनौ, तर तिमीहरूका पिताका आत्मा तिमीहरूद्वारा चाहिँ बोल्नुहुनेछ। आमेन। बोल्ने चाहिँ तपाईँ र म होइन, अनि पवित्र आत्मा नै हामीद्वारा बोल्नुहुनेछ। तपाईँ के हो त? तपाईँ चाहिँ आफूले आफूलाई कमजोर नबनाउनुहोस्, तपाईँ नडराउनुहोस् अनि लज्जित नहुनुहोस्। र आज परमेश्वरले तपाईँ मेरो जीवनद्वारा चाहिँ के हो त? आज अन्धकारमा हिँडिरहेको व्यक्तिहरूलाई प्रभुको सुसमाचार सुनाएर आज ख्रिस्टमा ल्याएको प्रभु चाहनुहुन्छ प्रिय। त्यसैले त आज तपाईँ मेरो कमजोर छ भने आज हामी चाहिँ कमजोर हुने होइन, तर हामी चाहिँ के हो त? शक्तिशाली व्यक्ति बनेको प्रभु चाहनुहुन्छ। र आज तपाईँ मेरो जीवनलाई आज प्रभुले चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ नयाँ काम गर्न चाहँदै हुनुहुन्छ। जसरी मिश्र देशबाट इजरायललाई मोसाको जीवनबाट झिकेर ल्याउनु भएको थियो, त्यसरी नै तपाईँ मेरो जीवनद्वारा परमेश्वरले के हो त? आज तपाईँहरूको रुममा छ होला, तपाईँको फ्यामिलीमा छ होला, तपाईँको कलेजमा छ होला, तपाईँको हरेक ठाउँमा, तपाईँले जब गर्ने ठाउँतिर हरेक ठाउँमा तपाईँको साथी सङ्गनी छ होला। आज त्यही साथी सङ्गनीको बिचमा चाहिँ परमेश्वरले तपाईँलाई चुन्नुभएको छ। तपाईँको फ्यामिलीको बिचमा चाहिँ परमेश्वरले तपाईँलाई चुन्नुभएको छ। र आज तपाईँको जीवनद्वारा चाहिँ तपाईँको फ्यामिली, तपाईँको साथी सङ्गिनी हरेकलाई परमेश्वरले ल्याउन चाहनुहुन्छ प्रिय। त्यसैले तपाईँ चाहिँ के हो त? प्रभुको येशू ख्रीष्टको सुसमाचार सुनाउन चाहिँ तपाईँ आफूले आफूलाई कमजोर नसोच्नुहोस्। अनि आफूले आफूलाई चाहिँ के हो त? आफूले आफूलाई चाहिँ के हो त? कमजोर नबनाउनुहोस्। र जब हामी मत्ती 10:7 पदमा हेर्छौँ भने जहाँ लेखेको चाहिँ स्वर्गको राज्य चाहिँ नजिक आइपुगेको छ भन्दै प्रचार गर। आमेन। स्वर्गको राज्य नजिकै आइसकेको छ भन्दै प्रचार गर भनेर प्रभु येशूको वचनले आज तपाईँ मलाई भनिदिनुहुन्छ प्रिय। त्यसैले हामी आफूले आफूलाई कमजोर नबनाऊ। हामी के हो त? नडराउँ। हामी चाहिँ के हो त? लज्जित नहौँ। तर तपाईँ र म होइन, बोल्ने चाहिँ पवित्र आत्मा स्वयं हाम्रो जीवनबाट बोल्नुहुनेछ। मत्ती 10:20 पदले हामीलाई त्यही भनेको छ, तपाईँ जानुहोस्, तपाईँले कसलाई भन्न मन लागेको छ प्रभुको वचन, तपाईँलाई पवित्र आत्माले तपाईँको जीवनलाई के भन्दै हुनुहुन्छ अनि कसलाई भन्दै हुनुहुन्छ, तपाईँले त्यो कुरालाई चाहिँ भन्नुहोस्, नराख्नुहोस्। र आज तपाईँ मेरो कमजोरीलाई चाहिँ परमेश्वरले बदल लिएर चाहिँ के हो त? हामीलाई एकदमै शक्तिशाली र असल बनाउन चाहनुहुन्छ प्रिय। आमेन। प्रभुले सबैलाई प्रशस्तमा